रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
माग अनुसारको आपूर्ति नहुँदा खाद्यान्न आयात वर्षेनी बढ्दै आर्थिक वर्ष 2076-77मा मात्र 56 अर्ब 88 करोड 43 लाख रुपैयाँ बराबरको खाद्यान्न नेपाल भित्रियो। आन्तरिक विवाद समाधानको प्रयास स्वरूप नेकपाभित्र आन्तरिक छलफल तीव्र। कंग्रेस जिल्ला सभापतिहरूको असहयोगका कारण विवादित जिल्लाहरूको समायोजन प्रभावित। चीनले दिएको समयसीमा अगावै छेन्दु स्थित अमेरिकी वाणिज्य दूतावासबाट कर्मचारी फर्किए। दूतावास पूर्ण रूपमा बन्द गर्ने मिति भने अझै अनिश्चित। र युभेन्टसलाई कीर्तिमानी 36औं पटक सिरिए फुटबलको उपाधि। मान्चेस्टर युनाइटेड र चेल्सी आसन्न च्याम्पियन्स लिगका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
माग अनुसारको आपूर्ति नहुँदा खाद्यान्नको आयात वर्षेनी बढ्दै गइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77मा 56 अर्ब 88 करोड 43 लाख रुपैयाँ बराबरको खाद्यान्न भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको छ। यो परिमाण अघिल्लो आर्थिक वर्षको तुलनामा 5 अर्ब 81 करोड 9 लाख रुपैयाँले बढी हो। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्दै खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्यसहित विभिन्न कार्यक्रम अघि सारे पनि प्रभावकारी हुन नसक्दा खाद्यान्नकै लागि वर्षेनी ठूलो रकम विदेशिने गरेको हो। लकडाउनको अवधिमा खाद्यान्नको आयात झनै बढेको देखिएको छ। चैतदेखि साउनसम्मको अवधिमा मात्रै 19 अर्ब 88 करोड 23 लाख 57 हजार रुपैयाँ बराबरको चामल, गहुँ, मकै लगायतका खाद्यान्न मुलुक भित्रिएको छ। गत जेठमा सबैभन्दा धेरै 1,45,606 मेट्रिक टन आयात भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। खेतीयोग्य जमिनमा बढ्दो प्लटिङ, पर्याप्त सिँचाइको अभाव, जनशक्तिको कमी लगायतका कारण उत्पादकत्वमा कमी आएको कृषि विज्ञहरू बताउँछन्।
स्थायी कमिटी बैठक स्थगित गरी आन्तरिक विवाद समाधानको प्रयास थालेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आज पनि दुई अध्यक्षले आन्तरिक छलफललाई जारी राख्ने भएका छन्। भोलि बस्ने स्थायी कमिटी बैठक अघि नै विवाद अन्त्यको पहल स्वरूप दुवै पक्ष आन्तरिक छलफलमा जुटेका हुन्। पार्टीभित्रैबाट स्थायी कमिटी बैठकलाई अनिर्णयको बन्दी बनाउन नहुने आवाज उठ्न थालेपछि दबावमा परेको नेतृत्वले आन्तरिक छलफललाई तीव्र पारेको हो। केही दिन यता प्रभावशाली मन्त्रीसँग छलफल गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका स्थायी कमिटी सदस्यहरूसँगको संवादलाई जारी राखेका छन्। शीर्ष तहको छलफलमा सहमतिको सम्भावना न्यून देखिएपछि दाहाल नेपाल पक्षका नेताहरू भने स्थायी कमिटी बैठकलाई अघि बढाउन दबाब दिइरहेका छन्। वरिष्ठ नेता झलनाथ खनालले दुई अध्यक्ष बीचको छलफलमा सहमति भए पनि नभए पनि भोलिको बैठक सञ्चालन हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, अब पनि पार्टी कमिटीलाई बन्धक बनाउनु हुँदैन। भोलि 11 बजे तय भएको बैठक निरन्तर हुन्छ। बैठकले जे निर्णय लिन्छ त्यसैका आधारमा पार्टी अघि बढ्छ। नेकपा संसदीय दलका उपनेता समेत रहेका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङले शीर्ष तहमा सहमतिको प्रयास जारी रहेको बताउनुभयो। नेम्वाङले भन्नुभयो, सबै खाले विकल्पमा छलफल जारी छ। आज दिनभर सहमतिको प्रयास जारी रहन्छ। उहाँले सहमति जुटाउने भन्दा घान हाल्नेहरू बढी सक्रिय देखिएकाले विवाद फरक स्वरूपमा अघि बढेको भन्दै दुखेसो पोख्नुभयो। आन्तरिक छलफल जारी राखे पनि आज ओली र दाहाल बीचको छलफलबारे भने औपचारिक जानकारी नभएको दाहालको सचिवालयले जनाएको छ।
कंग्रेस जिल्ला सभापतिहरूको असहयोगका कारण विवादित जिल्लाहरूको समायोजन प्रभावित बनेको छ। कंग्रेसले 14औं महाधिवेशन कार्यतालिका सार्वजनिक गरेसँगै राधेश्याम अधिकारीको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति बनाएर विवाद रहेका जिल्लाहरूको समायोजनको काम अघि बढाएको थियो। समिति दिनौं छलफलमा जुटे पनि 11 जिल्लाको समायोजनको काम अझै बाँकी रहेको समिति संयोजक अधिकारीले बताउनुभयो। विवाद देखिएका 26 जिल्लामध्ये 15 जिल्लाको विवाद समाधान भए पनि अन्य 11 जिल्लाका सभापतिहरूले समयमा आवश्यक कागज पत्र नपठाउँदा समायोजनको काम प्रभावित भएको उहाँको भनाइ छ। समितिलाई साउन 10 गतेभित्र समायोजनको काम सक्न समय सीमा दिएको थियो, तर चर्को असन्तुष्टिका कारण समायोजनको काम सुस्त गतिमा छ। पार्टीभित्र भागबण्डा नमिल्दा गाउँ, क्षेत्र, जिल्ला र प्रदेशमा नेतृत्व विवाद कायमै रहेको छ। समितिले भोलि बैठक बसेर अन्य दुई जिल्लाको समायोजनको काम सक्ने योजना बनाएको संयोजक अधिकारीले बताउनुभयो।
कोरोना भाइरसको संक्रमण समुदायमा फैलिएको भन्दै मोरङको विराटनगर महानगरपालिकाबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सबै सेवा आजबाट बन्द गरिएको छ। यसका साथै महानगरमा लाग्दै आएको साप्ताहिक हाट बजार अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको छ। त्यस्तै मास्क नलगाउनेहरूलाई पहिलो पटक 10 रुपैयाँ जरिवाना गर्ने निर्णय पनि गरेको महानगरकी उपप्रमुख इन्दिरा कार्कीले बताउनुभयो। मास्क नलगाई पसल सञ्चालन गर्नेको 15 दिनसम्म पसल बन्द गर्ने निर्णय पनि महानगरले गरेको छ। सार्वजनिक स्थलमा भिडभाड नियन्त्रणका लागि महानगर स्थित सरकारी कार्यालयहरूको सेवा बन्द गर्नका लागि प्रमुख जिल्ला अधिकारीसँग छलफल भइरहेको उपप्रमुख कार्कीले जानकारी दिनुभयो। विराटनगरमा ट्राभल हिस्ट्री नभएका 14 जनामा कोरोना संक्रमण पुष्टि भएपछि महानगरपालिकाले समुदायमा संक्रमण फैलिएको निष्कर्ष निकालेको हो। प्रदेश 1मा शनिबारसम्ममा 891 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 735 जना निको भएर घर फर्किसकेका छन्। 156 जना कोभिड-19 उपचार केन्द्रमा चिकित्सकको निगरानीमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मोरङमा भने शनिबारसम्ममा 225 जनामा संक्रमण पुष्टि भएकोमा 187 जना निको भएर घर फर्किएका छन्। प्रदेश 1मा शनिबारसम्म 39,112 जनाको PCR परीक्षण सम्पन्न गरिएको छ।
काठमाडौँ उपत्यका प्रवेश गर्ने विभिन्न नाकामा यात्रुहरूको स्वाब सङ्कलन सुरु गरिएको छ। कोरोना भाइरसको संक्रमण समुदायमा फैलन नदिन स्वास्थ्य मन्त्रालयको चिकित्सा कोभिड-19 प्रयोगशाला कमिटिले उपत्यकाको मुख्य नाका नागढुङ्गा, साँगा र फर्पिङमा यात्रुहरूको स्वाब सङ्कलन सुरु गरेको कमिटिका प्राविधिक जनस्वास्थ्यकर्मी कमल राणाभाटले जानकारी दिनुभयो। टोलीले आजदेखि भक्तपुरको साँगा भएर प्रवेश गर्ने यात्रुहरूको 2 सिफ्टमा PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिने जनस्वास्थ्यकर्मी राणाभाटको भनाइ छ। टोलीले उपत्यका प्रवेश गर्ने करिब 10,000 यात्रुको नेजल स्वाबको नमुना सङ्कलन गर्ने योजना बनाएको छ, जस अन्तर्गत हिजो साँगा नाकाबाट प्रवेश गर्ने 62 जना यात्रुको स्वाब सङ्कलन गरिएको जनस्वास्थ्यकर्मी राणाभाटले बताउनुभयो। साँगा भएर प्रवेश गर्ने करिब 4,000 यात्रुको स्वाबको नमुना सङ्कलन गर्ने कमिटीले लक्ष्य राखेको छ। स्वास्थ्य टोलीले नाकामा प्रत्यक्ष खटिने प्रहरी कर्मचारीको समेत स्वाब सङ्कलन गर्ने योजना बनाएको छ।
कोभिड-19 भाइरस संक्रमणको जोखिम कायमै रहेकाले विद्यालय खुल्ने मितिमा देखिएको अनिश्चितता कायम छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी थपलियाले भदौ 15 देखि विद्यालय खुलाउने बारे छलफल चले पनि निर्णय भने भइ नसकेको बताउनुभयो। अधिकांश स्थानमा संक्रमण फैलने क्रम तीव्र हुँदै गएको समय तत्काल विद्यालय खुल्ने सम्भावना नरहेको महानिर्देशक थपलियाको भनाइ छ। यद्यपि संक्रमणको जोखिम न्यून रहेका स्थानीय तहमा भने शैक्षिक संस्था खुल्न थालेका छन्। हुम्लाका केही स्थानमा विद्यालय सञ्चालनमा आएका छन्। विद्यालय बन्द रहेका अवस्थामा विद्यार्थीको पठन पाठनका लागि केन्द्रले दूरशिक्षा कार्यक्रमलाई जारी राख्ने जनाएको छ। त्यस्तै निजी विद्यालयहरूले समेत अनलाइन कक्षा सञ्चालन गरेका छन्। अभिभावकसँग शुल्क उठाउन पाउने विषयमा मन्त्री परिषदबाट निर्णय गरिने शिक्षा मन्त्रालयको आश्वासनपछि संस्थागत विद्यालयले अनलाइन कक्षालाई निरन्तरता दिएका हुन्।
मौसम आजदेखि पुनः रूपमा सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती, गण्डकी र प्रदेश 5 का अधिकांश स्थानमा आज साँझ भारी वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। वर्षाका कारण सम्बन्धित प्रदेशका खोला तथा नदीमा बाढी आउने भएकाले सतर्क रहन महाशाखाको सुझाव छ। त्यस्तै भोलिदेखि 4 दिनसम्म 7वटै प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिद्धार्थ राजमार्गको आधा पक्की सडक भाँसिने गरी पाल्पाको तिनाउ 3 दोभान नजिकै पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ। दोभान बजारदेखि 500 मिटर अगाडि नाग मन्दिर नजिकै झण्डै 3 मिटर पक्की सडकको जग नै भाँसिने गरी पहिरो खसेको दोभान प्रहरी चौकीका प्रमुख सोमबहादुर सारूले बताउनुभयो। रातभरको वर्षाले तराईबाट पहाड जोड्ने सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डको ठाउँ ठाउँमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको हो। सिद्धबाबा नजिकको खोल्सामा पनि माथिल्लो भागबाट ठूलो ढुङ्गा खसेको छ। चिटियाखोलातर्फ र दोभानतर्फबाट सडक खुलाउने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। पहिरो पन्छाउने क्रम जारी रहे पनि वर्षा नरोकिएकाले समस्या भएको छ। सडकमा पहिरो खसेपछि बुटवलबाट पाल्पा, स्याङ्जा, गुल्मी, कास्की, बागलुङ, पर्वत र ब्याङ्दीतर्फ सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। वर्षासँगै खसेको पहिरोले ग्रामीण सडकहरू पनि अवरुद्ध भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चेन्दु सहरस्थित वाणिज्य दूतावास हटाउन चीनले अमेरिकालाई दिएको समय सीमा अघि नै कर्मचारीहरूले दूतावास छोडेका छन्। दूतावास हटाउन चीनले स्थानीय समयअनुसार सोमबार बिहानसम्मको समयसीमा तोकेको थियो। अमेरिकाको ह्युस्टनस्थित चिनिया वाणिज्य दूतावास बन्द गर्न अमेरिकाले आदेश दिएको प्रत्युत्तरमा चीनले चेन्दुस्थित अमेरिकी वाणिज्य दूतावास बन्द गर्न गत शनिबार आदेश दिएको हो। दुवै मुलुकले वाणिज्य दूतावास मार्फत एकअर्का मुलुकबीच जासुसी गरेको र राष्ट्रिय सुरक्षामाथि खतरा उत्पन्न गरेको आरोप लगाउँदै आएका छन्। चेन्दुस्थित अमेरिकी वाणिज्य दूतावास बन्द गर्नु चीनका लागि वैधानिक र अत्यावश्यक कार्य रहेको बेजिङले प्रतिक्रिया दिएको छ। सो नियोगले आफ्नो देशको राष्ट्रिय सुरक्षा र सरकारमाथि खतरा उत्पन्न गराएको बेजिङको आरोप रहेको छ। दूतावास पूर्ण रूपमा खाली गर्ने मिति भने टुङ्गो लागिसकेको छैन। पछिल्लो समय चीनले जस्तालाई त्यस्तै निर्णय गर्नुका पछि अमेरिका जिम्मेवार रहेको बेजिङले जनाएको छ। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनेको छ, दुई देशबीचको हालको अवस्था चीनले हेर्न चाहेको होइन र यसका लागि अमेरिका सम्पूर्ण रूपले जिम्मेवार छ। विदेश मन्त्रालयले अमेरिकालाई ह्युस्टनस्थित आफ्नो दूतावास बन्द गर्ने निर्णयबारे पुनर्विचार गर्न आग्रह समेत गरेको थियो। उता अमेरिकाका विदेश मन्त्री माइक पोम्पेले बौद्धिक सम्पत्ति चोरीको आरोपमा ह्युस्टनस्थित चिनिया दूतावास बन्द गरिएको प्रतिक्रिया दिनुभएको थियो।
अब खेल प्रसङ्ग। युभेन्टसले कीर्तिमानी 36औं पटक इटालियन सिरिया फुटबलको उपाधि जितेको छ। लगातार नौौं उपाधि हात पार्न युभेन्टसलाई 36औं चरणको खेल नै पर्याप्त बनेको थियो। घरेलु मैदानमा गैराती साम्डोरियालाई 2-0ले हराउँदै युभेन्टसले दुई चरणको खेल अगावै उपाधि आफ्नो पक्षमा पारेको हो। उसलाई सहज जित दिलाउन क्रिस्टियानो रोनाल्डो र फेडरिको बर्नान्डेस्कीले गोल गरे। पहिलो हाफको अन्तिम समयमा रोनाल्डोको गोलमा अग्रता बनाएको युभेन्टसका लागि 67औं मिनटमा फेडरिकोले अर्को गोल थपेका थिए। 77 मिनटमा मेरोटोन ठोसवे पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि साम्डोरिया त्यसपछिको समय 10 खेलाडीमा सीमित बन्यो। खेलको अन्तिम समयमा पाएको पेनाल्टीको अवसरमा रोनाल्डो चुकेपछि सोही नतिजा निर्णायक बनेको थियो। 36 खेलबाट युभेन्टसको 83 अङ्क छ। गैराती नै रोमाले फियोरेन्टिनालाई 2-1ले तथा लाजियोले हेल्लास भेरोनालाई 5-1को फराकिलो अन्तरले स्तब्ध पार्यो। युडिनेसले काग्लियारीलाई 1-0ले हराउँदा लिचे बोलोग्नासँग 3-2ले स्तब्ध बन्यो। टोरिनो र स्पालले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता म्यान्चेस्टर युनाइटेड र चेल्सी आसन्न च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। रोमाञ्चक मोडमा पुगेको प्रिमियर लिगको अन्तिम चरणको खेलमा म्यान्चेस्टर युनाइटेडले लेस्टर सिटीलाई तथा चेल्सीले वोल्भरह्याम्पटनलाई समान 2-0ले हराउँदै शीर्ष चारमा आफूलाई सुरक्षित राखेका हुन्। ब्रुनो फर्नान्डेज र जेसे लिङ्गार्डले गोल गर्दै युनाइटेडलाई जित दिलाए। चेल्सीको जितमा मासन माउन्ट र ओलिभर जिराउडले गोल गरे। तालिकामा दुवै टोलीको समान 66 अङ्क भए पनि गोल अन्तरमा युनाइटेड अघि रहँदै तेस्रो र चेल्सी चौथो स्थानमा रहे। सिजनको अन्तिम खेलमा लिग विजेता लिभरपुलले न्यूकासल युनाइटेडलाई 3-1ले हरायो। दोस्रो स्थानको म्यान्चेस्टर सिटीले नर्विच सिटीलाई 5-0को फराकिलो अन्तरले हराउँदै सिजनको सुखद अन्त्य गर्यो। आर्सेनलले वाटफोर्डलाई 3-2ले हराउँदा टटनह्याम भने क्रिस्टल पालेससँग 1-1को बराबरीमा रोकिएको छ। ब्राइटन एन्ड होभ अल्बियनले बर्नलीलाई हराउँदै सिजनको अन्त्य गरेको छ। एभर्टन बर्नमाउथसँग 3-1ले पराजित भयो। वेस्ट हाम र एस्टन भिल्लाले 1-1को बराबरी खेल्दै सिजनको अन्त्य गरेका छन्। 100 अङ्क हात पार्ने लक्ष्यमा रहेको लिभरपुल आफ्नो लक्ष्य भन्दा एक अङ्कले पछि रह्यो। प्रिमियर लिगबाट यो सिजन बर्नमाउथ, वाटफोर्ड र नर्विच रेलिगेसनमा परेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीका स्ट्राइकर जेमी भार्डीले गोल्डेन बुट हात पारेका छन्। लिगमा कुल 23 गोल गर्दै उनले सर्वाधिक गोलकर्ताको अवार्ड हात पार्न सफल भएका हुन्। उनलाई पछ्याएका आर्सनलका पियरे एमरिक आबुमेयाङ र साउथ ह्याम्पटनका डानी इङ्सले समान 22 गोल गरेका थिए। भार्डी गोल्डेन बुट पाउने हालसम्मकै सबैभन्दा पाका खेलाडी हुन्। उनले 33 वर्षको उमेरमा यो अवार्ड हात पारेका छन्। 2001को सिजन यता गोल्डेन बुट जित्ने उनी दोस्रो इङ्ग्लिस खेलाडी समेत बनेका छन्। भार्डीले सन् 2015-16को सिजनमा पनि 24 गोल गर्दै गोल्डेन बुटको दावेदारी प्रस्तुत गरेका थिए। सो समय हेरी केनले 25 गोल गर्दै उनलाई पछि पारेका थिए।
हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।